उत्पादन महाअभियानको समेत मैले नेतृत्व गरिरहेको छु। म राष्ट्रिय संयोजक पनि छु। उत्पादन महाअभियान अन्तर्गत हामीले उत्पादनको लामो श्रृङ्खला हामीले करिब करिब 6-7 वर्ष उत्पादन महाअभियानको श्रृङ्खलाहरूमा विभिन्न अभियानहरूमा हामीले काम गरेका छौँ। रिटेल नेटवर्कहरू र अनलाइन नेटवर्कहरू हामीले सुरु गरिरहेका छौँ र यसको मुख्य उद्देश्य नै हामीले किसानहरूले उत्पादन गरेका उत्पादनहरूलाई एउटा उचित बजारीकरण, बजारसम्म पुर्याउनको निम्ति पहल गर्ने एउटा अभियान हो।
यो आवाज हो किसान बजार तथा किसानको पसल 2 का संस्थापक अभियन्ता तथा सञ्चालक रमेश पण्डित तुफानको। किसानको पसल 2 कोटेश्वर सेती ओपी मार्ग स्थित प्रहरी चौकीभन्दा करिब 200 मिटरभित्र अवस्थित एक यस्तो साझा चौतारी हो जहाँ कृषकले आफ्नै मूल्यमा उत्पादन बिक्री गर्न सक्ने व्यवस्था गरिएको छ। अर्गानिक रैथाने, विषादी रहित, स्वस्थ र ताजा उत्पादनको सुलभ पहुँच दिलाउने उद्देश्यले यो बजार पद्धतिको विकास गरिएको हो। किसानको पसलमा कृषकले आफ्ना उत्पादन सहज ढङ्गले ल्याएर बिक्री गर्न सक्नेछन् भने उपभोक्ताले पनि सुरक्षित, पारदर्शी र भरपर्दो खाद्य वस्तु खरिद गर्न सक्नेछन्। नेपालमा रहेको कालीमाटी जस्ता संरक्षित तथा एकाधिकार बजार प्रणालीले किसानलाई पाएक परेको छैन। त्यसैले किसानको पहुँचमा आधारित बजार निर्माण गर्नुपर्ने आवश्यकता महसुस गर्दै 9 वर्षसम्म कानुनी लडाईँपछि किसान बजारको औचित्य प्रमाणित गरिएको हो। बजार पद्धतिको विकेन्द्रीकरण र पारदर्शी मूल्य निर्धारणका लागि किसान पसलको अवधारणा अघि सारिएको हो। 2072को विनाशकारी भूकम्प र पछिल्ला कोभिड महामारीका समयमा किसानले उत्पादन बारीमै कुहिएर जाने अवस्था आएको थियो। यसले बजारमा किसानको पहुँचको अपरिहार्यता प्रमाणित गर्यो। त्यसैले किसान पसलले अनलाइन रिटेल स्टल र प्रत्यक्ष हाट मार्केट मार्फत उत्पादन बिक्रीको मार्ग खुल्ला गरेको हो। हाल किसान उत्पादन महाअभियानको सहयोगमा 5वटा किसान पसल सञ्चालनमा रहेका छन्। किसानहरूलाई प्रशोधन, भण्डारण, प्याकेजिङ र ब्रान्डिङको सेवा प्रदान गर्दै यी पसलहरू राष्ट्रिय उत्पादनको प्रबन्धन र उपभोक्तालाई स्वदेशी र स्वस्थ उपजको पहुँचमा जोड्ने पुलका रूपमा अगाडि बढिरहेका छन्। किसानको पसल 2 किसानकै बजार उपभोक्ताको भरपर्दो विकल्प हो। आउनुहोस्, आजको श्रृङ्खलामा हामीले अगाडि भने जस्तै किसान बजार तथा किसानको पसल 2 का संस्थापक अभियन्ता तथा सञ्चालक रमेश पण्डित तुफानसँग यही बजारका विषयमा छलफल गरौँ।
नमस्ते, म रमेश तुफान। लामो समयदेखि म कृषि उत्पादन तथा किसान बजारको अभ्यास गरिरहेको छु। आज हामी यहाँ किसानको पसल 20 मा कोटेश्वरमा हामी उपस्थित भएका छौँ र उत्पादन महाअभियानको समेत मैले यो नेतृत्व गरिरहेको छु। म राष्ट्रिय संयोजक पनि छु। उत्पादन महाअभियान अन्तर्गत हामीले उत्पादनको लामो श्रृङ्खला हामीले करिब करिब 6-7 वर्ष उत्पादन महाअभियानको श्रृङ्खलाहरूमा विभिन्न अभियानहरूमा हामीले काम गरेका छौँ। यस पश्चात अहिले हामी दोस्रो चरणमा किसानहरूको उत्पादनलाई बजारीकरण गर्ने काममा हामी सुरुवातमा लागेका छौँ। यो किसानको पसल 2 चाहिँ दोस्रो चाहिँ त्यही क्रममा यो हामी कोटेश्वरमा यसको उद्घाटन भएको छ र यस्तो किसानको पसलका विभिन्न चाहिँ रिटेल नेटवर्कहरू र अनलाइन नेटवर्कहरू हामीले सुरु गरिरहेका छौँ र यसको मुख्य उद्देश्य नै हामीले किसानहरूले उत्पादन गरेका उत्पादनहरूलाई एउटा उचित बजारीकरण, बजारसम्म पुर्याउनको निम्ति पहल गर्ने एउटा अभियान हो। देशभरि रहेका उत्पादक साथीहरूलाई यो अभियानमा हामीले जोड्नको निम्ति प्रयत्न गर्नेछौँ। देशभरि रहेका उत्पादक साथीहरूले पनि यो अभियानमा जोडिन र यसमा सहकार्य गर्न हामी चाहिँ आग्रह गर्दछौँ। र हामीले यो उत्पादन महाअभियान अन्तर्गत उत्पादन गरिएका वस्तुहरूको सिधै चाहिँ उपभोक्तासँग जोड्ने, स्वस्थ, खानयोग्य, विषादीरहित, अर्ग्यानिक, रैथाने खाद्यवस्तुहरू चाहिँ हामीले यो बजारमा उपलब्ध गराउनेछौँ। हाम्रो सेफ फुड गाइडलाइन पनि छ, त्यो गाइडलाइन अनुसार उत्पादन गर्नुपर्ने हुन्छ र त्यसलाई हामी यहाँ विषादीको मात्रा हैन, यसको हाइजेनिक छ कि छैन भनेर हामी चेक गर्छौँ र त्यो चेक भइसके पछाडि हामी बजारमा ल्याउने प्रयत्न गर्छौँ। हामी जे पाए त्यही उत्पादन, जे पाए त्यही चाहिँ जस्तो पाए त्यस्तै चाहिँ उपभोक्तालाई उपलब्ध गराउने अवस्थामा छैनौँ। हामीले एउटा शुद्ध मानव स्वास्थ्यलाई ख्याल गरेर चाहिँ यसको चाहिँ बजारीकरण गर्नुपर्नेछ। उत्पादक साथीहरूले यो सेफ फुडको कम्तीमा सेफ फुडको गाइडलाइन जहाँ हामीले चाहिँ त्यसमा खान योग्य छ, यसबाट हामी विषादी खाइँदैन भन्ने कुरा चाहिँ निश्चित गर्ने गरी चाहिँ त्यो गाइडलाइन छ, त्यो अनुसारले उत्पादन गर्नुभयो भने त्यस्ता उत्पादनहरूलाई हामी यहाँ सहज बजारीकरण गर्न सक्छौँ। त्यसै गरेर अर्ग्यानिक सर्टिफाइड भएकाहरू र तपाईँको चाहिँ विषादी मुक्त चिजहरू, रैथाने चिजहरू यहाँ जोड्न सक्नुहुनेछ। र हामीले यो जति बेला हामी चाहिँ काठमाडौँमा कोरोनाको बेलामा चाहिँ खाद्य सङ्कट थियो, त्यति बेला पनि हामीले यसरी चाहिँ किसान बजार मार्फत हाम्रा 11वटा किसान हाट बजारलाई काठमाडौँको विभिन्न रिङ रोडमा विभिन्न ठाउँमा चाहिँ यसलाई महानगरपालिकासँग मिलेर हामीले चाहिँ बजारीकरण गरेका थियौँ। त्यसले गर्दा खेतबारीमा चाहिँ कुहिएर बिग्रेर जाने अवस्था जुन थियो किसानहरूको कोरोना कालमा, त्यसलाई पनि बजारमा ल्याउने र कालीमाटी लगायतका बजारहरूमा ठुलो भिडमा छिर्दाखेरि कोरोना सर्न सक्ने त्यो अवस्था थियो। त्यहाँनिर उत्पादनहरू चाहिँ हाइजेनिक थिएन, अस्वस्थ थियो, कोरोना सर्न सक्ने अवस्था थियो। त्यसलाई समेत विकल्पको रूपबाट हामीले महानगरपालिकासँग सहकार्य गरेर यो बजार सञ्चालन गरेका थियौँ। त्यसमा हामीले सेवामूलक ढङ्गले चाहिँ यो काम गरेका थियौँ। त्यसरी नै हामीले जुम्लाको स्याउ, गोर्खाको स्याउ, जिरीको आलु लगायत यो किसानहरूको उत्पादनलाई चाहिँ बजारीकरणमा हामीले चाहिँ ल्याएका थियौँ। यसरी नै हामीले तपाईँको अबका दिनहरूमा हामीले किसानको उत्पादनहरूलाई चाहिँ सङ्कलन गर्ने, त्यसलाई चाहिँ प्याकेजिङ गर्ने, छनौट गर्ने, ग्रेडिङ गर्ने, प्रशोधन गर्ने र यसलाई चाहिँ बजारको माग अनुसार चाहिँ उपलब्ध गराउने हामीले चाहिँ प्रयत्न गर्नेछौँ। अहिले हामीले यो किसानको पसल भनेर हाम्रो पहिलोलाई हामीले चाहिँ बानेश्वर जुन 7 वर्ष अगाडि, 8 वर्ष अगाडिदेखि सुरु भएको बानेश्वरलाई किसानको पसल 1 र यसलाई चाहिँ 2 भनेका छौँ। यदि कोरोना कालमा 6वटा किसानको पसलहरू र किसान हाट बजार भनेर हामीले 11वटा हाट बजारहरू सुरु गरेका थियौँ। र म सम्पूर्ण उत्पादक किसान साथीभाइहरूलाई सेफ फुड गाइडलाइन गरेर खानयोग्य उत्पादन गर्न र त्यो बजारको माग अनुसार उत्पादन गर्नको लागि पुनः अनुरोध गर्दछु। र हामी यहाँ कोटेश्वरमा किसानको पसल 2 मा छौँ। यतिखेर यहाँ हामीले चाहिँ सिन्धुलीको मुसुरो दाल देख्न सक्छौँ, हामी पोखरेली ब्राउन राइस देख्न सक्छौँ, हामी यहाँ सोलुको कोदाको पिठो देख्न सक्छौँ, अनि यहाँ हामी फापरको मुस्ताङको फापरको पिठो देख्न सक्छौँ, गोर्खाको दाल देख्न सक्छौँ, जुम्लाको चाहिँ दाल देख्न सक्छौँ, यो कालो दाल देख्न सक्छौँ, यहाँ उसमा पनि छ। यो हामी सुरुवाती अवस्थामै छौँ। यहाँ मुस्ताङको आलु छ, उपलब्ध छ हामीसँग। त्यसै गरेर हामीसँग जङ्गली मह छ, अनि यो चाहिँ हामीले शक्तिखोर साइडको पहाडी साइडको चाहिँ मह ल्याएका छौँ। अर्को हर्रो बर्रोको मह पनि हामीले चाहिँ यहाँ उपलब्ध गराएका छौँ। यो चाहिँ औषधिजन्य छ भन्ने छ, यो चाहिँ प्योर छ र हामी यो सबैलाई बजारीकरण गर्दैछौँ। र हामीले चाहिँ इलामको उपल्लो भागको प्लेट दानाहरू नखाएको घिउहरू उपलब्ध गराएका छौँ। त्यसै गरेर नौनीहरू उपलब्ध गराएका छौँ र सिजनल फलफुलहरू हामीले यहाँ उपलब्ध गराएका छौँ। यसको अतिरिक्त किसान दाजुभाइहरूले उत्पादन गरेका र उद्यमीहरूले चाहिँ उत्पादन गरेका चिजहरूलाई बजारीकरण गर्नको निम्ति हामी प्रयत्नशील छौँ। हाम्रो यो यात्रामा, महायात्रामा सहकार्य गरिदिनु हुनको लागि म सम्पूर्ण उत्पादक साथीहरू, उपभोक्ताज्यूहरू र हाम्रा विज्ञ प्राविधिक साथीहरू, मुख्य गरेर किसानहरूको उत्पादनले अहिले उचित बजार पाइरहेको छैन। उचित बजारको लागि, किसानहरूको पहुँचको बजारको लागि र उपभोक्ताहरूले सिधै ताजा, स्वस्थ, विषादी मुक्त खानेकुराहरूको लागि चाहिँ हामीले हाम्रो दायित्व पनि हो। र मुख्य गरेर यहाँ धेरै बिरामीहरू हामी विषादीयुक्त चाहिँ खानेकुराले ठुला ठुला बिरामीहरू परेका छौँ, जसले गर्दा हामीले जीवन पनि क्षति हुने र आर्थिक पनि क्षति हुने, ठुलो आर्थिक चाहिँ लगानी चाहिँ रोग उपचारको लागि ठुल्ठुलो डरलाग्दा रोगहरूको निम्ति चाहिँ खर्च गर्नुपर्ने जुन अवस्था छ, यसमा केही हदसम्म कम गर्न सकिन्छ भन्ने हाम्रो प्रयत्न हो। अवश्य पनि अब अभियानकै क्रममा मैले त 18 वर्ष जति यो कृषि क्षेत्रमा पनि लागिसकेँ। हिजोको दिनमा म श्रम सम्बन्धी पत्रकारिता गर्ने मान्छे, मलाई एउटा यो अभियान चाहिँ आवश्यक छ भन्ने हिसाबले म लागेँ। उत्पादनको क्षेत्रमा हामीले बजारको माग अनुसारको उत्पादन गर्न नसकिने, प्रविधिको कमी, लगानीको कमी, व्यावसायिक योजनाको कमीले गर्दाखेरि चाहिँ हाम्रा उत्पादनहरू महँगो पर्ने र चाहिँ विषाक्त पनि हुने र ठुलो रोग किराले क्षति गर्ने, किसान उत्पादकहरू मार्कामा पर्ने थियो भने आज हामी अब प्रविधि पनि हामी सरसल्लाह दिन सक्छौँ, परामर्श दिन सक्छौँ, बजार पनि हामी जोड दिन सक्छौँ। हामी उत्पादनको चाहिँ स्रोत साधनहरू, मेसिनरीहरूमा पनि हामीले चाहिँ अहिले जुन विज्ञान प्रविधिले उपलब्ध गराएका मेसिनरीहरूमा पनि हामी जोड दिन सक्छौँ र उपभोक्ताहरूले स्वस्थ हाइजेनिक चाहिँ कृषि उपजहरू खानु पाउनुपर्छ, त्यो अधिकारको निम्ति पनि हामी लाग्नुपर्छ भन्ने धेरै धेरै किसिमको अनुभवहरू हामीले चाहिँ सङ्कलन गरेका छौँ, जुन यो उत्पादक, उपभोक्ता, विज्ञहरूलाई समेत यो हाम्रो चाहिँ अनुभव अध्ययन चाहिँ तपाईँको ठुलो एउटा उपलब्धिको रूपबाट रहेको महसुस गरेका छौँ। किसानहरूले हाम्रो यो पसलहरूमा जोडिएर हाम्रो उत्पादन महाअभियानको यो जुन बजारीकरण यात्रा छ, यसमा उहाँहरूले जोडिएर आफ्नो उत्पादनलाई व्यावसायिक उत्पादन कसरी गर्ने, बजारसँग कसरी जोड्ने भन्ने सम्पर्क समन्वय हामी गर्न सक्छौँ। त्यसै गरेर हामी उहाँहरूको उत्पादनलाई सिधै किसानको पसलमा बिक्री वितरण गर्न सक्छौँ र उहाँहरूलाई स्वस्थ उत्पादन गर्नको निम्ति हामी सेफ फुड गाइडलाइन दिन सक्छौँ, त्यसको चाहिँ अनुगमन गर्न सक्छौँ, त्यसलाई चाहिँ हार्भेस्ट गर्ने फ्री हार्भेस्ट ट्रेनिङहरू गर्न सक्छौँ र केही हदमा हामीले फाइनेन्सियल ट्रेनिङहरू पनि उहाँहरूलाई चाहिँ उपलब्ध गराउन सक्छौँ। त्यसले गर्दा किसानहरू बलियो हुनेछन्। उत्पादन महाअभियानमा लागेका किसानहरूको निम्ति यो एउटा म एउटा पहिलो त यो ब्ल्याक राइस जुन म आफै उत्पादन गर्छु, ब्ल्याक राइस धेरै वर्षदेखि 14 वर्षदेखि मैले उत्पादन गरेर यो बिक्री वितरण पनि गर्दै आइरहेको छु। यसको चाहिँ बिउ पनि हाम्रो यो धान बाली विकास केन्द्रसँग चाहिँ सहकार्य गरेर नेपाली कालो धानको रूपबाट यसलाई चाहिँ विकास गर्न सकिएछ। यो एउटा महत्त्वपूर्ण उत्पादन हो। त्यसै गरेर इलामको घिउ नौनी, त्यसै गरेर इलामको चिया, यो ग्रिन टीहरू, ब्ल्याक टीहरू राम्रो गुणस्तरीयको चिजहरू र अहिले तपाईँको यो बनसिलामको कुरा आएको छ, बनसिलाम पनि राम्रो माग छ, यो राम्रो गइरहेछ। हामी यो मुस्ताङको आलु, यो जिरीको आलु हामीले चाहिँ ठुलो मात्रामा किसानहरूलाई राम्रो मूल्य दिएर गर्न सकियो। यो राज्यको पोलिसी चाहिँ नीति चाहिँ किसानमुखी अझै बन्न सकेको छैन। यसको निम्ति एउटा हामीले चाहिँ ठुलो सहकार्य, सरकार एक्लैले पनि किसानको समस्याहरू हल गर्न सकिरहेको छैन। सरकारसँग, विज्ञ अभियन्ताहरूसँग, उत्पादक किसानहरूसँग, बजारकरणका विभिन्न भ्यालु चेनका एक्टरहरूसँग मिलेर हामीले कृषिमुखी, किसानमुखी नीति बनाउन आवश्यक छ। त्यसै गरेर बजार दोस्रो समस्या हो, बजारमा उहाँहरूको पहुँच पुर्याउन जरुरी छ। त्यसै गरेर प्रविधि, विज्ञान र यो मेसिनरीहरू जुन चाहिँ यो प्राविधिक चाहिँ यन्त्रहरू उपलब्ध गराएर सस्तो, सुलभ, छिटो, सहज ढङ्गको राम्रो चाहिँ उत्पादन चाहिँ बजारमा ल्याउन जरुरी छ। चाहिँ मेरो अनुभवमा म जुन यात्रामा लागेँ, सरकारको व्यवस्थित चाहिँ अनुदान चाहिन्छ र चाहिए जति, आवश्यकता जति चाहिँ अनुदान चाहिन्छ, नत्र भने किसान उत्पादकहरू चाहिँ आफ्नो उत्पादनको यात्रा कन्टिन्यू गर्न सक्दैनन्। त्यसले गर्दा तपाईँको चाहिँ उनीहरूलाई दिगो कृषि गर्ने हो, व्यावसायिक कृषि गर्ने हो भने पक्कै पनि उनीहरूको निम्ति छुट्टै खालको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने लागेको छ मलाई। जति पनि अनुदान गएको छ, झोलावालाले चाहिँ अनुदान प्राप्त गर्ने काम भएको छ, वास्तविक उत्पादकहरू कहाँ, किसान कहाँ त्यो अनुदान जान सकेको छैन। एउटा नराम्रो पक्ष यो छ। अर्को चाहिँ जुन सहुलियतपूर्ण ऋण छ त्यो कर्पोरेट घरहरूमा गएको छ, करानीहरूमा गएको छ। धन्नै 80% चाहिँ ठुला ठुला ब्याङ्करहरू के अरे सम्बन्धित रहेको चाहिँ कम्पनीहरूमा गएको छ। त्यो दुःखलाग्दो कुरा हो, किसानको हातमा पुगेको छैन। अर्को अनुदान दिएको उपज र अनुदान नपाएको उपज चाहिँ सँगै बजारमा गएको छ। त्यसले गर्दा अनुदान नपाउनेहरू झन् मर्कामा परेका छन्। अवश्य पनि हामीले निःशुल्क परामर्श दिँदै आइरहेछौँ। उत्पादन महाअभियानमा हामीले एउटा परामर्श समिति, विज्ञ समिति राखेर यो सेवा उपलब्ध गराउँदै आएका छौँ। पहिलो नम्बरै हामीले स्थानीय उत्पादनहरूलाई चाहिँ प्रवर्धन गर्नको निम्ति अथवा किसानहरूलाई पनि त्यस्ता उत्पादनहरूमा लाग्नुहोस् जहाँ तपाईँको बिउ पनि सुरक्षित हुन्छ, प्रविधि पनि आदिवासी जनजाति लगायतको चाहिँ पुरानो जुन प्रविधि छ, हामीले परम्परागतको प्रविधि छ, त्यो पनि महत्त्वपूर्ण छ। त्यो प्रविधिलाई संरक्षण गरौँ, विकास गरौँ र त्यही प्रविधि अन्तर्गत प्राकृतिक स्वस्थ उत्पादन गरौँ। त्यो चाहिँ स्थानीय उत्पादन, रैथाने उत्पादन होस् भन्ने चाहिँ हामी चाहेका छौँ। कम आकर्षित छन् वैदेशिक रोजगारबाट फर्किएका साथीहरू जो कृषिमा काम पनि गरेका छन्, केही कमाइ पनि छ, त्यस्ता साथीहरू चाहिँ यसमा लागेको देख्दा खुसी लागेको छ। अहिले अलि संस्थागत ढङ्गले, व्यावसायिक ढङ्गले चाहिँ विदेशबाट फर्किएका साथीहरू यो उत्पादन कार्यमा लागेका छन्, कृषि व्यवसायमा लागेका छन्। कृषि क्षेत्र चाहिँ विकासको एउटा आधार पनि हो। यहाँ हामी मैले भने अघि नै भने परम्परागत ज्ञान पनि हामी यसमा सिक्न सक्छौँ र यो फेरि खाद्य मान्छे बाँच्ने एउटा जीवनको आधार भएको हुनाले यो हामी स्वस्थ पनि खानुपर्छ, कृषि उत्पादनमा लाग्नुपर्छ। नत्र भने हामीले जङ्क फुड खाने र आयातित वस्तुहरू, विषाक्त चिजहरू खाएर हामी रोग पनि ल्याउने र ठुलो झन्झनको क्षति हुनेछ। त्यस कारणले चाहिँ युवाहरूले यसलाई चाहिँ रोजगारीको गन्तव्यको रूपबाट कृषि क्षेत्रलाई लिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामी ठ्याक्कै केही गर्न सकेका छैनौँ, तर मुख्य कुरा हामी गरिरहेका छौँ। किसानलाई के कस्तो टेक्नोलोजी चाहिन्छ, प्रविधि चाहिन्छ, सुविधाहरू चाहिन्छ, लगानी चाहिन्छ, बजार चाहिन्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा के कसरी चाहिँ किसानहरू चाहिँ अगाडि बढेका छन्, कसरी सुरक्षित छन्, कसरी व्यावसायिक छन्, हैन, कसरी किसानहरूले बढीभन्दा बढी लाभ लिन सकेका छन्, यी सबै कुरा हामी अहिले दिइरहेका छौँ। किसान पसल 2 हामीले यसलाई सुरु गऱ्यौँ। अब हामीले 3 चाहिँ कपनमा सुरु गर्दैछौँ। त्यसै गरेर 4 हामी ज्ञानेश्वरमा सुरु गर्दैछौँ। र यसलाई चाहिँ व्यापक धेरै काठमाडौँ उपत्यकामा धेरै चाहिँ आउटलेटहरू चाहिँ रिटेल आउटलेट बनाउने, अनलाइन सेवा दिने र किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई राम्रो बजारको निम्ति, प्रशोधनको निम्ति, औद्योगिकरणको निम्ति यो एउटा राम्रो उत्पादन बनाउन सकिन्छ। के अरे परिमाणमा पनि, भोल्युममा पनि यसको चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने चिज गरिरहेका छौँ। र यो उत्पादनहरूलाई जोड्ने एउटा किसान बजार हामी सबै प्रदेशहरूमा किसान बजार राख्ने र त्यसलाई सङ्कलन गरेर बजारीकरण गर्ने योजनामा लागिरहेछौँ। प्रिय टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ। किसानहरूको काममा तपाईँहरू जुन लाग्नुभएको छ, धेरै खुसी लागेको छ। किसानहरू अवश्य पनि मर्कामा छन्, उनीहरूलाई हामीले सहयोग गर्नुपर्छ, नत्र भने स्वस्थ उत्पादन गर्न खान पाइँदैन। र उपभोक्ताहरू हामीले नेपाली किसानहरूले उत्पादन व्यवस्थित ढङ्गले गर्न नसक्दाखेरि हामीले महँगोसँग विषाक्त बाहिरबाट खानु परेको छ, हैन। किसानहरूको एउटा भूमिका, किसानहरूलाई एक नम्बर नागरिक बनाएर अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ। विभिन्न जिल्लाबाट हामीले उत्पादनहरू किसानको पसलमा केन्द्रित गरेका छौँ। नवलपरासीबाट, कपिलवस्तुबाट हामीले यो आँप ल्याएको छौँ, केरा ल्याएको छौँ, त्यसै गरेर जिरीबाट आलु ल्याएको छौँ, मुस्ताङबाट मुस्ताङ आलु ल्याएको छौँ, ड्र्यागन फ्रुट चितवनबाट हामीले श्रीराम कृषि फार्म, अनमोल कृषि फार्मबाट र मकवानपुर र यो शक्तिखोरबाट हामीले यो हर्रो बर्रोको मह ल्याएको छौँ। त्यसरी नै रुदिलो लगाई जङ्गली मह ल्याएको छौँ। हामीले पैँचो पसलको पनि अचारहरू राखेका छौँ। इलामको माथिल्लो भेगबाट विशुद्ध चाहिँ प्लेट दाना नखुवाएको गाईको दुध, घिउ, दुधबाट बनेको घिउ, नौनीहरू लिएर आएका छौँ। त्यसै गरेर इलामको चिया ल्याएका छौँ। जुम्लाको सिमी, ब्ल्याक राइस यो हामी काठमाडौँमै हाम्रो GRS agriculture फार्ममा उत्पादन गरेको ल्याएछौँ। र विभिन्न जिल्लाबाट गोर्खाको मास छ, होइन, विभिन्न जिल्लाबाट हामीले चाहिँ उत्पादनहरूलाई ल्याइरहेका छौँ।
यिनै सामग्रीहरू सँगसँगै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध हुने नै गरेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।